सबै थोक। इनोभामा लाउने रोपवे कोही अवस्था गर्थ्यो है। गुड मर्निङ सबैजनालाई। र यो मेरो पिटी भ्लगमा यहाँहरू सम्पूर्णलाई एकदमै न्यानो न्यानो स्वागत छ है। र आज चाहिँ म तपाईँहरूलाई यहाँ मेरो पछाडि भनौँ है, घिर्लिङ जो चाहिँ तपाईँहरूले देख्नुभएको छ, जहाँ शनिबार शनिबार सानो हाट आउने गर्छ। म आज तपाईँलाई त्यस हाटमा लगेर जाँदैछु र यहाँहरूलाई हाटको बारेमा के कसो छ अन्तमा कमेन्ट गरेर जरुर जरुर बताइदिनु होला। र अहिलेको लागि यहाँहरूदेखि 2 मिनट ब्रेक। ल म तपाईँहरूलाई हाट ग्राउन्ड लाँदैछु। यो रेलको लिकै लिक गयो भने चाहिँ तपाईँहरू कहीँ दाहिने बायाँ जानै पर्दैन है, तपाईँ सिधा हाट ग्राउन्ड पुग्न सक्नुहुन्छ। ल जाउँ है त। डोना भाइको एकदम न्युली दोकान, जहाँ चाहिँ गिफ्ट आइटमहरू पनि पाउन सक्नुहुनेछ है, उचित मूल्यमा पाउन सक्नुहुनेछ। यो चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाउँछु है, जहाँ चाहिँ सिल्भरको भाँडाहरू, कुकरदेखि लिएर मक्टु होइन, डेक्ची, किटली र बुद्धिस्ट धर्मावलम्बीहरूको लागि यहाँ तपाईँहरूले धुपदेखि लिएर खदादेखि लिएर छेसममा लाग्ने चढाउने सामानहरू सबै सबै पाउन सक्नुहुनेछ। मासु दोकान लाइन रङ्बुलको, यहाँ चाहिँ कुखुरादेखि लिएर माछा होइन, भैँसी, र यो चाहिँ हो रङ्बुल हाट। हामी रङ्बुल हाटको नजिक नजिक आइसक्यौँ होइन। यहाँ चाहिँ मान्छे हराउने पनि डर हुन्छ है, भिडभाड भएर। ए, हाम्रो यहाँ बहिनीहरूले बिचरै खाना देखाइदिएर खाना खाँदो रहेछ। ए, के लिएको छ आज अन्त? ल ल, चिसो भयो होला।
बानी भएछ अब त।
हाँ?
बानी भएछ चिसो हुने।
ल ल, होइन, ड्युटी हो है, गर्नै पर्यो। ल, अब त टाइम हुन आँट्यो होइन?
हजुर।
ए ल ल ल। ल त लु, आरामले खाने ल, नअड्किकन। र अहिले चाहिँ हामी यो रङ्बुल हाटको एकदमै नजिक आइसक्यौँ है, जहाँ चाहिँ एकदम भिडभाड साथ चलिरहेछ। ल, तपाईँहरूलाई पनि सपिङमा आउनु छ भने चाहिँ हर स्याटरडे यो सपिङमा आउनु सक्नुहुनेछ, जहाँ चाहिँ एकदम लुगाफाटादेखि लिएर होइन, यहाँ फ्रेस फ्रेस सब्जी। यो चाहिँ हाम्रो यहाँ सोनाम जेजोको सब्जी मन्डी भनौँ है, एकदम उचित मूल्यमा पाउन सक्नुहुनेछ। ताजा ताजा सिमरायादेखि लिएर डुकु होइन, लालुपाते होइन, के अरे धनियाँ, कोपी भएर होइन।
अहिले सकिसक्यो प्रायः प्रायः।
प्रायः सकिसक्यो है, बिहानदेखि थाप्नुहुन्छ कि उहाँले पनि, त्यसले गर्दाखेरि उहाँको एकदम एकदम फ्रेस सिमीहरू पाउन सक्नुहुनेछ। बोतलको अचारदेखि लिएर होइन, सबै सबै थोक। यस सानो भए सानो भए तापनि यो रङ्बुल हाटमा एकदम क्या सबै सबै पाउन सक्नुहुनेछ।
किनेमा।
यहाँ चाहिँ हाम्रो रूपा माइजू, उहाँले चाहिँ है यस्तो हेर्नुहोस् जेबीको कपडाहरू दामी दामी ल्याउँछ है। तपाईँहरूले छानी छानी उहाँकोबाट एकदम सस्तो सस्तो दाममा सेकेन्ड ह्यान्ड ज्याकेटदेखि लिएर ज्याकेट, सुरुवाल है, सित्रा सुटी जे पनि हेर्नु तपाईँले राख्नुहुन्छ। उहाँ चाहिँ हो हाम्रो पुरानो यहाँको एकदम दोकानदार रूपा माइजू। यहाँ हाम्रो सोनाम जोजो, जहाँ चाहिँ सब्जी दोकान छ नि पछाडि, उहाँकै दोकान हो है। र हाम्रो यहाँ एकदम कोठी डाँडा सेवा समितिको बुजुर्ग आसिङ हुनुहुन्छ। ल है, सेतो मुला कोसँग कसलाई भातमा खानु मन छ यहाँ आउनुहोस् है।
सौदा ल्याएर भक्कु बेचेर जान्छ भनेर।
हाँ? हाई रोशन, रोशन हात हलाइदिनु त यहाँ। यो चाहिँ हो जब यहाँ हाम्रो घिर्लिङमा के अरे हाट आयो नि तबदेखि नै यो चाहिँ एकदमै पुरानो दोकानदार यहाँ सबै
5 किलो आलु।
यहाँ चाहिँ मान्छे हराउने पनि डर हुन्छ कि ज्यादा भिड भएर। आलु कति छ? 30 मात्रै? अलिक महँगो हुँदैन? यो त घिरौला है। यो कहाँ सिलगढीको हो? धुपगढी। मधेसी घिरौला हो? तिमी मात्रै ह्यान्डसम आउँदो रहेछ त केटा त अन्त। प्याज चाहिँ कसरी छ अहिले? ओइ प्याज कसरी छ? ओइ राजु, टमाटर कसरी छ अहिले?
रोशनको होइन प्याकिङ त।
यो हाटमा चाहिँ प्रायः जस्तो क्या मान्छे हराउने डर हुन्छ कि, त्यसले गर्दाखेरि नानीहरूलाई चाहिँ प्रायः जस्तो ल्याउँदैन यहाँको। के हो खाजा खाँदैछ क्या हो?
कस्तो भइसक्यो।
नाना तपाईँलाई
ए ल भाइ,
ठिकठाक हुनुहुन्छ?
मार्की लागेर मर्नु आँटेको हेर नि यहाँनिर।
होइन त्यस्तै छ हौ अहिले।
त्यही त।
ए झानेर खाइदिनु नि मजाले।
म त डेलको डेल हानिदिन्छु बेला। तिमी जाति भयो?
ऊ त नयाँ देख्छु त हौ म त। कहिलेदेखि आएको तिमी?
तिम्रो छोरालाई अलकेर ल जिरा हालिदिएको रहेछ है, उयो कालो जिरा, कालो मिर्च उयो।
हजुर है नयाँ हो। तिमी कहिलेदेखि आएको हो?
40 रुपियाँ।
हाँ?
हजुर धेरै भयो।
हाँ? तिमीलाई मैले फर्स्ट टाइम देख्दैछु नि त। ल है, ताजा ताजा भेन्डी, मुला है, बैगुन, इस्कुस पनि निस्किसकेछ। हुन चाहिँ यो इस्कुस यहाँको त होइन होइन, र पनि सब्जीमा मिठो हुन्छ।
तिम्रो आलु यति हो हजुर?
इस्कुस त किडनीको लागि राम्रो पनि भन्छ
हाम्रो बढीलाई त्यही
कहाँ छ?
नि त होइन।
ए
ल यहाँ पनि लुगा दोकान आएछ।
खै एउटा सिसा ल्याउनु, ढाकी ल्याउनु। कति अरे?
अलिकति लन्नु न।
ए हुन्छ ल। कहिले त ल यति अरे आलु, यति अरे। कसरी किलो अरे? ए अस्ति 50 3 केजी होइन?
तिमी कहिलेदेखि आएको? कहिलेदेखि आएको तिमी यहाँ? लुगा त थिएन त पहिला त अन्त। ल अहिले त रङबुल हाटमा पनि क्या निकै दोकानहरू बढिसकेछ। ल है हेर्नुहोस्, जुत्तादेखि लिएर चप्पल होइन, यहाँ अहिले बर्खामा लाग्ने जति पनि प्लास्टिकको जुत्ता चप्पलहरू पनि ल्याउनु थालेछ। पहिला त यस्तो थिएन। ल यहाँ पनि आएछ हाम्रो। ल नाम के हो? हाँ? ए ल ल ल, सधैँ आउँछौ तिमी कि आज मात्रै हो? ए र त तिम्रो सकल नयाँ देख्दैछ। ल राम्रो बिक्री गर्नु। बिक्री भइसक्यो हुँदैछ? ए हुनु चाहिँ हुँदैछ। ल शनिबार शनिबार आउनु चाहिँ नछोड्नु, बिक्री त भइहाल्छ नि। तिमीलाई अब यहाँको मान्छेले चिन्नु थालेपछि त होइन, त्यसै पनि आइहाल्छ नि त। ल ओके। यहाँ हाम्रो बनित भाइ, उसलाई गम्बुट इनोभामा लाउने गम्बुट चाहियो अरे कि, अन्त गम्बुट हेर्नु आएको अरे ऊ। अब त किनभने पानीको सिजन छ है, त्यसले गर्दा ऊ गम्बुट खोजिँदैछ होइन बनित? आज गएनौ तिमी?
आज गएन।
यो दामी छ, यो त दामी, हल्का गरममा तिमीहरूलाई काम पनि लाग्छ हुँदैन?
यो चाहिँ ठिक रहेछ है लु।
लु लु लगिहाल, दाम मिलाएर लगिहाल।
लाँदैन, हेर्नु आएको।
बिहान र बेलुका ट्रेन आउने गर्छ होइन, र उनीहरूको आफ्नै निर्धारित समय हुन्छ। त्यसले गर्दाखेरि यहाँ हाटवालाहरूलाई पनि एकदम थाहा छ कि कति बेला आउँछ भनेर। र त्यसले गर्दाखेरि यो जति पनि हाटमा यिनीहरूले यो टेन्टहरू लगाइरहेको छ, पोलिथिनहरू है, त्योहरू यिनीहरूले अटोमेटिक यिनीहरूले यो निकाल्ने गर्छ र कुनै एक्सिडेन्टको खतरा छैन। ल रङबुलको हाट पनि अहिले त निकै बढिसकेछ। पानी पनि आउनु थाल्यो है। पानी आउँदा चाहिँ यिनीहरूको बिजोग हुन्छ बिचराहरू। त्यसले गर्दा यिनीहरूले पहिल्यै यो पाल टाँगेर राखेको छ, किनभने अहिले यहाँ त अचानक आउने गर्छ पानी पनि। त्यसले गर्दाखेरि यिनीहरूले पहिल्यैदेखि लाएर रेडी गरिरहेको छ। यहाँ हाम्रो मछलीवाला,
माछा काट्दै गरेको थिच्नु पऱ्यो त।
तर यो मान्छेले महँगो गर्छ माछा चाहिँ। धनियाँ पनि राख्नु थालेछ त अन्त, कि के हो?
आज लैजाऊ न।
यो चाहिँ के माछा हौ?
रुई कत्ले। लोड गरेर जानु आँटेको।
ल अब पानी आउन आँट्यो। यहाँ रोशनले पाल ओढाउनु थाल्यो, किनभने यहाँ चाहिँ शनिबार हाट आउने हुँदैन, पानी आउने गर्छ कि, त्यसले गर्दाखेरि यिनीहरूले रेडी गर्नु थाल्यो। यो चाहिँ हो उहिलेको ब्रिटिसकालीन रोपवे, देख्न सक्नुहुनेछ। ब्रिटिस रोपवे इन्जिनियरिङ सिटी युआरके के लेखेको छ होइन, लन्डन, जो चाहिँ ब्रिटिस कालमा बनिएको भनेपछि तपाईँहरूले सोचिहाल्नुहोस् कति पुरानो होला है। र अहिले त यो जीर्ण अवस्थामा भइसकेको छ, यसलाई मेन्टेन छैन। यो चाहिँ हो घिर्लिङ, जहाँ चाहिँ यहाँ माथि चाहिँ के छ, गोदाम छ है, जो चाहिँ पहिला पहिला यहाँ रासिन पानी राख्ने गर्थ्यो, जो चाहिँ अहिले एकदमै जीर्ण अवस्थामा छैन, जीर्ण अवस्थामा छ, सरी जीर्ण अवस्थामा छ, यसको कुनै मेन्टेन छैन है। र अहिले यो नचलेको धेरै धेरै साल भयो। र अहिले म तपाईँहरूलाई देखाउँछु यसको, हेर्नुहोस् ऐनाहरू फुटेर केही छैन। भित्र यति राम्रो थियो है, उहिले अङ्ग्रेजको पालोदेखि बनाएको, तर अहिले त यसको कोही मूल्य छैन, माया लाग्दो अवस्थामा छ। ल हेर्नुहोस् घिर्लिङको अवस्था यस्तो छ, कति माया लाग्दो अवस्थामा बसिरहेको छ बिचरा। यिनीहरूले पनि मलाई कहिले मेन्टेन गर्छ भनेर यिनीहरू पनि बिचराहरू सोचाइमा छ है, पर्खिरहेको छ। अब त यो बनिनु पनि धेरै समय लाग्छ, बनिनु त के बनिन्थ्यो है। र बिचरा पर्खिरहेको छ, इन्तजारमा छ यिनीहरू। यो अब हेर्नु त ड्रमहरू छ, कोही कति कति महँगो चिजहरू थियो। जस्तै कि यहाँ घिर्लिङ देख्नु हुँदैछ, जो चाहिँ सामान तल हाम्रो मिलिङ फ्याक्ट्रीदेखि आउने जाने गर्थ्यो है। हेर्नुहोस् अहिले यसको पनि एकदमै एकदमै जीर्ण अवस्थामा छ। यसलाई मेन्टेन भने अब कहीँ साल भइसक्यो मेन्टेन छैन, माया लाग्दो अवस्थामा छ। हेर्नुहोस् ल, कति महँगो महँगो सामान छ। यो चाहिँ हो घिर्लिङ रोपवे, जो चाहिँ यहाँबाट होइन रासिन पानीहरू मिलिङ जाने गर्थ्यो र तलबाट चियापत्तीहरू के के सामान छ त्योहरू उकालो आउने गर्थ्यो। तर अहिले धेरै साल भयो यसको यो नचलेको, त्यसले गर्दाखेरि यो अब कामको नभएकै जस्तो छ, काममा छैन। ल त, लु जानुको लागि यिनीहरू पनि तर्खर गर्नु थाल्यो। ल अब ट्रेन आउन आँट्यो है, यो हाटवालाहरूको तर्खर सुरु भयो, देख्नुहुँदैछ। ट्रेन आयो। अब यहाँ हाम्रो हाटकोहरू सबै ट्रेन आउनुभन्दा पहिला पहिल्यै यिनीहरूको जति पनि लागेको थियो नि पोलिथिन टेन्टहरू, त्यो सबै उठाइसक्यो। नत्र त फेरि रेलवेले दर्ता दिन्छ। हाट बजार आइपुग्यो। ल त, आजको भ्लग यहाँ आएर समाप्त गर्छु र नेक्स्ट टाइम फेरि भेटौँला है। र यो भ्लग यहाँहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र आजलाई बिदा पाऊँ। Bye bye, take care.